चामा, चामा। याक्थुङ पान्दुङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेज। खानुलाई चामा भनिन्छ। खानुलाई चामा भनिन्छ। अब खाना जीवित बन्नको निमित्त जीवहरूको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा भनिरहनु परेन। खाना बेगर जीवनको अस्तित्वको कल्पना गर्न सकिन्न। अब खानु भन्ने क्रियालाई समय अनुसार, पुरुष अनुसार, वचन अनुसार प्रयोग गर्नु सिक्नुपर्छ, आएन भने। किन भन्दा समय अनुसारको बोली हुनुपर्छ, पुरुष र वचन अनुसारको बोली हुनुपर्छ। क्रियाको क्रियापद मिल्नु पर्यो। म केही चामा भन्ने यो क्रियालाई केही वाक्यहरूमा प्रयोग गर्छु। चाङ, मैले खाएँ भन्नुपर्दा लिम्बू भाषामा चाङ भन्नुपर्छ। म खान्छु भन्दा लिम्बू भाषामा चाङ भन्नुपर्छ। म खानेछु भन्दा लिम्बू भाषामा चाङ भन्नुपर्छ। अब आङ्गा चाङ पनि भन्न नसकिने होइन, तर चाङ भन्ने क्रियाले आङ्गा चाङ भन्ने 100% शतप्रतिशत अर्थ दिने भएकोले सुरुमा सिकारुले छोटो मात्रै बोली निकाल्ने हो। हामीले यो सुरुदेखि गरिआएका छौँ। यो एक वर्षसम्म निरन्तर जारी रहन्छ। अब हामीसँग केही महिना बाँकी छ एक वर्ष पुग्न। म दोहोऱ्याउँछु, मैले खाएँ भन्दा चाङ, म खान्छु भन्दा चाङ र म खानेछु भन्दा चाङ। तपाईँले खानुभयो भन्दा केज, एकजना तपाईँले खानुभयो भन्दा केज, तपाईँ खानुहुन्छ भन्दा केज, तपाईँले खानुहुनेछ भन्दा लिम्बू भाषामा केज भनिन्छ। उहाँले खानुभयो, उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले खानुभयो भन्नु पर्यो भने च, लिम्बू भाषामा च भन्नुपर्छ। उहाँ खानुहुन्छ भन्दा लिम्बू भाषामा च भन्नुपर्छ। उहाँले खानुहुनेछ भन्दा लिम्बू भाषामा च भनिन्छ। अब चामा भन्ने क्रियाको आज्ञार्थ रूप, त्यसको केही इम्पेरेटिभ मुडहरूको बोलीहरू म प्रस्तुत गर्छु। तपाईँ एकजना, तपाईँ खानुहोस् भन्दा चे, चे होइन चे। उच्चारण फेरि ख्याल गर्नुहोस्, चे होइन चे भन्नुपर्छ। दुईजनालाई खानुहोस् भन्दा चेच्छे, चेच्छे, चेछे होइन चेच्छे। दुईभन्दा बढीलाई तपाईँहरू खानुहोस् भन्दा चेम्मे, चेमे होइन चेम्मे, तपाईँहरू खानुहोस् चेम्मे।